आज जुन विधिबाट, जुन तरिकाबाट सरकारले जुन रवैयाले यो प्रस्तुत गरेको छ, यसले ती मधेसका ती तमाम नागरिकताविहीन नेपाली जनतालाई नागरिकता दिन होइन, अन्य कुनै स्वार्थले ल्याएको छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्मे छ। हामी यसको घोर विरोध गर्दछौँ। सरकारको मनोमानी लोकतन्त्रमाथि यो नियन्त्रण हामीलाई कहिले पनि स्वीकार्य छैन सभामुख महोदय। तसर्थ आज हामी सामान्य सभामुख मार्फत यो संसदमा अर्थमन्त्रीले जुन निर्णय सरकारले गरेको छ, जुन आर्थिक बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता ल्याओस् र त्यो गल्तीलाई तत्काल स्वीकारोस्। प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन।
3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सामान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टुङ्गेको छु। धन्यवाद। हामी कति लोकतान्त्रिक भयौँ? अदालतको निर्णयप्रति मेरो प्रश्न होइन, म त्यो दुस्साहस गर्न सक्दिनँ, तर यो देशमा जातीय विभेद छैन भनेर भन्न खोजेको के हो सामान्य सभामुख महोदय? के यो सत्यलाई लुकाउन खोजेको हो? यो सत्य लुकाएर लुक्दैन सामान्य सभामुख महोदय। 3500 वर्षदेखि यो भूगोल, यो दक्षिण एसिया जातीय विभेदले थलो थलो परेको छ। समाजशास्त्री म्याक्स वेबरदेखि पछिल्लो पुस्ताका जबरजस्त अर्थशास्त्री थोमस
मान्य सदस्य 1 मिनट बाँकी।
पिकेटीसम्मले दक्षिण एसियाको यो समाज उन्नत हुन सक्दैन, किनकि यहाँ एउटा असाध्यै जटिल जात व्यवस्था छ भनेर भनिएको छ। तर हामी दिउँसै रात पार्न खोजिरहेका छौँ, सत्य लुकाउन खोजिरहेका छौँ। सत्य लुकाए पछाडि न्यायबाट भाग्न सजिलो हुन्छ सामान्य सभामुख महोदय, अनि हामी न्यायबाट भागिरहेका छौँ। के हामी लोकतान्त्रिक भयौँ? के हाम्रो समाज लोकतान्त्रिक भयो? के हाम्रो राज्य लोकतान्त्रिक छ? नयाँ त निरन्तरको बदलाव हो सामान्य सभामुख महोदय। के यो राज्यले नयाँहरूप्रति गर्ने व्यवहार स्वीकारजन्य छ? न्यायसङ्गत छ? परिवर्तनलाई रोक्न सकिँदैन सामान्य सभामुख महोदय। परिवर्तन स्वाभाविक रूपमा हुन्छ। यसका एउटा उद्विकासको सिद्धान्त छ, अर्को क्रान्तिको सिद्धान्त छ। हामीले चाहे पनि नचाहे पनि यो समाज निरन्तर अगाडि जान्छ। तर आज यत्रो सामाजिक राजनीतिक आन्दोलनहरूबाट यहाँसम्म आएको यो समाजलाई पछाडि फर्काउने प्रयास कसका कारणले भएको छ? यसर्थ सामान्य सभामुख महोदय, विनियोजन विधेयकको यो विधेयक बनाउनु पर्ने यो समयमा बजेट अधिवेशनमा म नेपाल सरकारलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, संविधानमा लिपिबद्ध गरेका जनताका अधिकारहरूलाई यथार्थ बनाउन कार्यान्वयन गर्ने खालको बजेट ल्याउनुहोस्। 2072 सालको संविधानले जे जस्तो व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्न सरकार गम्भीर होस्। सामान्य सभामुख महोदय, मैले सकिहालेँ, दुईटा ठुला दलको सरकार छ। मलाई त लाग्छ सामान्य सभामुख हुँदै हाम्रो अनुभवले भन्छ यो देशमा ठुलो दल चाहिएको होइन रहेछ, राम्रो दल चाहिएको रहेछ। ठुलो दल मात्रै भएर समस्या समाधान नहुने रहेछ सामान्य सभामुख महोदय, राम्रो दल चाहिने रहेछ।
समय सकियो छ मान्यजी।
यसर्थ यो संसदलाई, यस जनताको सार्वभौम संसदलाई विभिन्न कुना काप्चा, विभिन्न भोगाई जीवनका भोगाईहरू बोकेर आउनुभएका मान्य सदस्यहरू बस्ने यो सदनलाई देश र जनताको हितमा छलफल बहस गरियोस्, नेपाली समाजको अन्तर्द्वन्द्वहरूमाथि बहस होस्, लोकतन्त्र बलियो बनाउने काम होस्, समावेशी नेपाल बनाउने काम होस्।
आज हामी उपस्थित भइरहेका छौँ। लामो लोकतान्त्रिक प्रक्रियाबाट नेपाली राजनीतिले जस्तो लोकतन्त्रको मानक निर्धारण गरेको छ त्यसलाई सम्मान गर्दै र यो ऐतिहासिक संसदमा नेपाली जनताहरूको चाहना र भावनालाई कदर गर्दै हामीलाई जुन मत प्राप्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यसप्रति नेपाली जनताप्रति आभार प्रकट गर्दै यो देशको उन्नति, प्रगति र समृद्धिमा हामी सदैव प्रतिबद्ध छौँ भन्ने वचनबद्ध गर्न चाहन्छु। माननीय सदस्यहरू, 2072 सालको संविधानको पछिको यो दोस्रो कार्यकाल र यसमा एउटा अर्को सरकार बन्ने प्रक्रिया सुरु भइरहेको छ। मलाई लाग्छ प्रक्रियागत हिसाबमा राजनीति सधैँ उस्तै उस्तै लाग्छन्, तर कहिलेकाहीँ राजनीति खास हुन्छ। त्यो आज हो र त्यो ऐतिहासिक खास दिन आज हो। आज सरकार बनाउने क्रममा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मतको जुन प्रस्ताव गर्नुभएको थियो, त्यो प्रस्तावमा प्रतिपक्षी दलले सहित विश्वासको मत दिएर जुन एउटा इतिहासमा एउटा नजिर राखिदिएको छ, त्यो हाम्रो लोकतन्त्रको लागि एउटा सुनौलो भविष्य हुनेछ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले राख्नुभएको यो विश्वासको मतको प्रस्तावलाई हामी स्वीकार्दछौँ, हामी स्वागत गर्दछौँ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो विश्वासको मतको पक्षमा मतदान गर्नेछौँ भन्ने मेरो निवेदन सभामुख महोदयलाई जानकारी गराएँ। र यसो गरिरहँदा हिजो सम्भवतः धेरैजसो माननीय सदस्यहरूले हामीलाई सद्भाव दिनुभयो, हामीलाई माया दिनुभयो र हामीलाई भन्नुभयो कि हामी नयाँ छौँ। तर हामी भन्न चाहन्छौँ, हामी व्यक्तिका रूपमा मात्रै नयाँ छैनौँ, हामी विचारका रूपमा पनि नयाँ भएर आएका छौँ। हामी यो समाजको नयाँ विचार बोकेर आएका छौँ, यो जटिल समयको समाधान बोकेर आएका छौँ। इतिहासको खास खास कालखण्डमा त्यसका खास खास जटिलताहरू हुन्छन्, त्यो जटिलताको समाधान बोकेर आएका छौँ। तसर्थ माननीय सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्र भनेको प्रक्रिया मात्रै होइन। हामीले लामो समयसम्म लोकतन्त्रलाई प्रक्रिया मात्रै बनायौँ, अब यसलाई व्यवहार बनाऊ। जुन दिन हामीले लोकतन्त्रलाई व्यवहार बनाउँछौँ त्यस दिन यो समाज परिवर्तन हुन्छ, यो समाज रूपान्तरण हुन्छ। माननीय सदस्यहरू, यो सरकारमा हामी पनि सहभागी भएका छौँ। सहभागी एउटा घटकका नाताले यो सरकारले कस्तो काम गर्नुपर्छ भन्ने कुरा सुरुवाती दिनहरूमै हामीले प्रस्तुत गरिसकेका छौँ। हामीलाई लाग्दछ जबसम्म निर्मला पन्तहरूले न्याय पाउँदैनन्, जबसम्म रुकुमका नवराज विकहरूले न्याय पाउँदैनन्, हामीले जति भने पनि हाम्रो लोकतन्त्र बलियो हुने छैन, हाम्रो लोकतन्त्र समृद्ध हुने छैन। हाम्रा पार्टीका आदरणीय सभापति, नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीले न्यायको त्यो शुभारम्भ गरिसक्नु भएको छ र त्यो शुभारम्भ अस्तिबाट भएको छ। अब यो सरकारको कार्यकालभरि न्याय सम्पादन सधैँ निरन्तर रहिरहनेछ। हामी यति चाहन्छौँ, त्यसमा हामी लोकतान्त्रिक भइदिउँ, त्यसमा हामी न्यायका पक्षधारी भइदिउँ, त्यसमा हामी समाज रूपान्तरण गर्ने एउटा पात्रको रूपमा खडा भइदिउँ। आधुनिक राज्य विकासका धेरै घटनाक्रमहरू छन्। मलाई त लाग्छ यो राज्य भन्ने अवधारणा अझ सबैभन्दा बढी त ती कमजोरहरूका लागि हो, ती पिल्सिएकाहरूको लागि हो, ती पिँधमा पारिएकाहरूको लागि हो, जसले आफ्नो सुरक्षा आफै गर्न सक्दैन। राज्य सबैको हो, तर अझ सबैभन्दा बेसी त राज्य महिलाहरूको हो, दलितहरूको हो, जनजातिहरूको हो, मधेसीहरूको हो, अनि ती तमाम अल्पसङ्ख्यक निमुखा गरिबहरूको लागि हो। राजनीतिका धेरै विचार होलान्, राजनीतिका धेरै सिद्धान्त होलान्। एकछिन तपाईँ हामी सोचौँ त, हामीलाई यत्रो जनसाङ्ख्यिक लाभांश छ, इतिहासको यो खण्डमा हामी सबैभन्दा राम्रो जनसाङ्ख्यिक लाभांशमा छौँ, यो देश उन्नति गर्न सकिन्छ। तर दुर्भाग्य, बिहे गरेको एक महिनामै, दुई महिनामै, अझ भनौँ हप्ता दिनमै हाम्रा नवयुवाहरू देश छोडेर प्रदेशमा जान बाध्य छन्। यसलाई हामीले रोक्नुपर्छ कि पर्दैन? म आग्रह गर्न चाहन्छु, सम्माननीय सभामुख मार्फत सरकारलाई यो आग्रह गर्न चाहन्छु कि यस्ता हामीलाई इतिहासमा हामीले बिराएका या भनौँ गर्न नसकेका कामहरू अब यो सरकारले गरोस्।
यो सरकारले नेपालीहरूलाई पर्यटक भएर विदेश जाने वातावरण बनायोस्, न कि सस्तो श्रम बजारमा बेचिनु पर्योस्। माननीय सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहास छोटो जस्तो लाग्छ, तर हाम्रो सामाजिक इतिहास लामो छ, हाम्रो राजनीतिक चेतनाको इतिहास लामो छ। हामी जहाँ थियौँ त्यहीँबाट यो समाज रूपान्तरणमा काम गरिरहेका थियौँ। एउटा संयोग आयो, एउटा परिस्थिति बन्यो र हामीले यो जिम्मेवारी वहन गर्नुपर्ने भयो। यो जिम्मेवारी वहन गरिरहँदा आज आम रूपमा बहस छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने कि नजाने। हामीलाई लाग्छ नेपाली जनताहरूले हामीलाई राजनीतिमा जाऊ मात्रै भन्नु भएन, तिमी सरकारमा गएर हिजोसम्म नभएका कुराहरू, हिजोसम्म नगरेका कुराहरू गरेर देखाउनुपर्छ भनेर हामीलाई त्यो मौका दिनुभयो। तदनुरूप आज हामी सरकारमा छौँ। हामी कुनै पनि कारणले लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध बनाउन चाहँदैनौँ। हामीसँग यो लोकतन्त्रलाई अझ समृद्ध बनाउने, अझ बलियो बनाउने, अझ ती तमाम शोषित पीडितहरूको पक्षमा काम गर्ने बनाउने बाहेक अर्को विकल्प छैन। त्यही विकल्प रोजेर हामी सरकारमा आएका छौँ। तसर्थ सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले राख्नुभएको प्रस्ताव उप हामी यसको पक्षमा मतदान गर्दछौँ। माननीय सदस्यहरू, यो समाज, नेपाली समाज एउटा अद्भुत समाज हो। हिजो यो संसदमा नेपाली समाजका धेरै नकारात्मक कुराहरू भए, तर मलाई लाग्छ हामी सम्भावनाको अथाह सागरमा छौँ। हामीसँग यस्तो स्रोत साधन छ जसको हामीले उपयुक्त व्यवस्थापन मात्रै गर्न सक्यौँ भने पनि हामी गरिब हुँदैनौँ। हामीसँग यति राम्रो पर्यावरण छ, हामीसँग यति उब्जनी गर्न सक्ने हाम्रो जमिन छ। तपाईँलाई याद छ होला माननीय सदस्यहरू, तपाईँले अचार पिन्दा पिन्दै फालेको खुर्सानीको बियाले खुर्सानी फल्छ, यस्तो अद्भुत जमिन संसारमा धेरै ठाउँमा छैन। हामीसँग असाध्यै मेहनती नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो समाज असाध्यै लचक छ। हामीले बिग्रियो बिग्रियो, नासियो नासियो भनेको समाज पनि फेरि फर्केर एक ठाउँमा आउँछ। हामीसँग एउटा उच्च राजनीतिक संस्कार छ। हामी बिग्रियौँ, गठबन्धन टुट्यो, यता भयो उता भयो भन्दा पनि फेरि हामी सबै एकै ठाउँमा आएर त्यो त सानो गठबन्धन थियो, यो ठुलो गठबन्धन बनाउन सफल भयो। तसर्थ म माननीय सदस्यहरूलाई भन्न चाहन्छु, यो सम्भावनाले ओतप्रोत भएको यो देशलाई साँचो राजनीति गर्ने हो भने साँच्चै यो देश अर्कै हुन सक्छ र त्यो गर्ने बाटोमा अब यो संसद एउटा ऐतिहासिक संसद हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूले म इतिहास कोर्न चाहन्छु भन्नुभएको छ अघि उहाँको आफ्नो भाषणमा। म भन्न चाहन्छु, हामी तपाईँको साथमा छौँ। तपाईँको इतिहास सुरु भइसकेको छ, आजैबाट तपाईँको इतिहास सुरु भइसकेको छ। अब यो देशलाई परिवर्तन गर्नलाई यो कालखण्डमा त्यो इतिहासको जिम्मा हामी तपाईँलाई दिन चाहन्छौँ। सामान्य सभामुख महोदय, सबैभन्दा पहिलो कुरा, आज हामी आर्थिक रूपमा एउटा सहज अवस्थामा छैनौँ। कोभिड महामारी पछाडिको आर्थिक मन्दी, रसिया युक्रेन युद्ध र विश्व राजनीतिमा आएको परिवर्तन, अमेरिकामा ट्रम्प प्रशासन र क्षेत्रीय राजनीतिमा आएका केही उतार चढावका कारण आज हामी सहज राजनीतिक परिस्थितिमा छैनौँ। यस्तो अवस्थामा नेपाल सरकारले आफ्नो सिद्धान्तमा र प्राथमिकतामा केही परिवर्तन गर्नुपर्छ भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। र मूलत हाम्रो सिद्धान्त, यस विनियोजन विधेयकको सिद्धान्त समतामूलक विकासमा हुनुपर्छ, समावेशी विकास, स्रोत साधनको समन्यायिक वितरण र अब गरिने विकास भनेको समुदायमा आधारित विकासमा बढी जोड दिनुपर्छ भन्ने म आफ्नो तर्क यहाँ प्रस्तुत गर्न चाहन्छु। सामान्य सभामुख महोदय, ब्रिटिस अर्थशास्त्री E.F. सुम्याकरको एउटा the small is beautiful भन्ने पुस्तक छ, जहाँ ती अर्थशास्त्री भन्छन् कि हाम्रो अर्थव्यवस्था मानवीय आवश्यकताका आधारमा हुनुपर्छ र स्थानीय अवस्था अनुसार हुनुपर्छ। आजको विश्वमा ठुला ठुला नाफा र ठुला ठुला उद्योगको कुरा भन्दा पनि हामीले गर्ने अर्थव्यवस्था भनेको हाम्रो मानवीय आवश्यकता र हाम्रो स्थानीय विशेषता र मौलिकताका आधारमा हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ। म नेपाल सरकारका मान्य अर्थमन्त्रीलाई यो वर्षको विनियोजन विधेयकका सिद्धान्त पनि हाम्रो मानवीय आवश्यकता र ती हाम्रो स्थानीय अवस्थाका आधारमा हुनुपर्छ भनेर भन्न चाहन्छु। त्यसै गरी अर्का अर्थशास्त्री पाउल कोलेरको एउटा असाध्यै चर्चित पुस्तक छ the bottom billion. त्यो पुस्तकले चाहिँ नि किन गरिब राष्ट्रहरू चाहिँ नि सधैँ असफल हुन्छन् र त्यो किन सम्भावित बिलियनहरू चाहिँ नि पछाडि पर्छन् विकासको क्रममा भन्ने उहाँको तर्क छ। र उहाँ भन्ने गर्नुहुन्छ कि हामीसँग कि त्यस्ता ट्र्यापहरू हुन्छन्, कि त्यस्ता अप्ठ्याराहरू हुन्छन्, ती द्वन्द्वका अप्ठ्याराहरू, ती स्रोत साधनका अप्ठ्याराहरू, ती सुशासनका अप्ठ्याराहरू, सुशासन गर्न नसकेका अप्ठ्याराहरू। स्रोत साधन पर्याप्त हुन्छ तर त्यो स्रोत साधनको उचित व्यवस्थापन गर्न नसक्दाखेरि जुन खाले अप्ठ्यारो, जुन ट्र्यापमा हामी पर्छौँ, त्यसले गर्दाखेरि हाम्रो आर्थिक अवस्था सुध्रिँदैन भनेर उहाँले आफ्नो तर्क राख्ने गर्नुहुन्छ। त्यसै गरी छिमेकी पनि, छिमेकी धनी हुँदा पनि छिमेकीसँगको सम्बन्ध राम्रो नहुँदा अथवा छिमेकीले विकासमा सहयोग गरी नदिँदा पनि त्यो पनि आफैमा एउटा ट्र्याप हुन्छ र भूपरिवेष्टित आफैमा एउटा ट्र्याप हो, एउटा अप्ठ्यारो हो भन्ने गर्नुहुन्छ। यी सबै कुरालाई मध्यनजर गर्दै गर्दाखेरि अहिले अर्थमन्त्रीज्यूले जुन प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुभएको छ, मलाई लाग्छ उहाँ एउटा ऐतिहासिक मोडमा हुनुहुन्छ। किनभने अब हाम्रो अर्थतन्त्र परम्परागत हिसाबमा अब जान सक्दैन। जसरी अहिले वैश्विक रूपमा जुन किसिमको परिवर्तनहरू आएको छ, राजनीतिमा जुन किसिमको परिवर्तन आएको छ, वैचारिक विश्व वैचारिकीमा जुन किसिमको परिवर्तन आएको छ, हिजोको जस्तो एक अर्कामा जुन किसिमको एउटा सहकार्य, सहमति र सद्भाव राख्ने जुन एउटा विश्व व्यवस्था छ, त्यसमा जुन किसिमको परिवर्तन आएको छ, यसलाई मध्यनजर गर्दै गर्दाखेरि अब हामीले एउटा आफ्नै किसिमको मौलिक एउटा आर्थिक अर्थव्यवस्था अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, सन् 1980को दशकमा न्युजिल्यान्डले आफ्नो अर्थनीतिमा ठुलो परिवर्तन ल्याएको थियो। जसरी हामीले विगत लामो समयदेखि हाम्रो अर्थतन्त्र कनिका छरेझैँ साना साना टुक्रा टुक्रामा जुन आयोजनाहरूमा विकासका कामहरूमा छर्ने गर्छौँ, त्यसलाई न्युजिल्यान्डले सन् 1900को दशकमा त्यसलाई एकीकृत गरेर मुख्य मुख्य प्राथमिकताका क्षेत्रहरू छुट्याएर आफ्नो आर्थिक अवस्थालाई सुधारेको थियो। हुन त त्यो नै हाम्रो लागि एउटा मोडल हो भनेर मैले भन्न खोजेको होइन, तर आजको जुन अवस्था छ, आजको जुन धरातलीय यथार्थ छ, त्यसलाई मनन गर्दाखेरि हामीले पनि अब हाम्रो प्राथमिकतालाई अलि बढी फरक तरिकाले प्रस्तुत गर्नुपर्ने हो कि मैले सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्दाखेरि पनि भनेको थिएँ कि अब हाम्रो प्राथमिकतालाई निश्चित गर्नुपर्छ। हामीले अहिले तत्काल प्राप्त गर्ने शिक्षा, स्वास्थ्य र खानेकुरा लगायत हाम्रो प्राथमिकतालाई निश्चित गर्ने, त्यस पछाडि मध्यकालीन प्राथमिकता कि हामीले भौतिक पूर्वाधारमा कुन कुन हाम्रो अहिलेका आवश्यकता हुन्, न्यूनतम आवश्यकता के हुन् र एकदम अधिकतम आवश्यकता के हुन्, कहाँ कहाँ न्यूनतम आवश्यकताको पुरा भएको छ, कहाँ कहाँ हामी मध्यकालीन र अधिकतम आवश्यकतामा जान सक्छौँ भनेर प्राथमिकता निर्धारण गर्नुपर्छ जस्तो मलाई लाग्छ। सामान्य सभामुख महोदय, अहिलेको विश्व अब परिस्थिति फरक छ। हिजो हामीले अनुदान पाउँथ्यौँ, वैदेशिक सहयोग पाउँथ्यौँ। अब आगामी दिनमा आगामी आर्थिक वर्षमा हामीले ती अनुदानहरू पर्याप्त पाउनेवाला छैनौँ। अनि अनुदान त लगभग नपाउने अवस्थामा छौँ भने सहयोग, वैदेशिक सहयोग पनि कम हुनेवाला छ। यस्तो अवस्थामा अब हामीले के गर्नुपर्छ भने हाम्रो एउटा राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ। खाद्यान्नमा धेरै ठुलो, कृषिमा धेरै धेरै ठुला ठुला कुराहरू भए। अब कमसेकम आत्मनिर्भर कृषिको अवधारणा हामीले ल्याएर त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने एउटा ठुलो हाम्रो आर्थिक भार, एउटा ठुलो हाम्रो खर्च त्यहाँबाट कम हुने गर्छ। अहिले संसारभरि नै एक किसिमको आर्थिक वृद्धिका कारणहरू त्यो वित्तीय स्रोतको दायरा खुम्चिएको छ। अब आगामी दिनहरूमा हाम्रा आर्थिक वृद्धिहरू कम हुने जाने हाम्रा अहिलेका केही अभ्यासहरूले देखाउँछन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका अनुसार विश्वले द्वन्द्व, जलवायु, अस्तव्यस्त जलवायु, आर्थिक अस्थिरता र सामाजिक असमानताको एकदमै ठुलो आँधीबेरी भोगिरहेको छ। यस्तो अवस्थामा हाम्रो राष्ट्रिय अर्थनीति बलियो भएन, जनपक्षीय भएन र राष्ट्रिय उत्पादनलाई बढाउने खालको भएन भने कुनै पनि राष्ट्रको आर्थिक अस्तित्व सङ्कटमा पर्ने उहाँले जानकारी गराउनु भएको छ। यसर्थ मैले भन्न खोजेको कुरा के हो भने यो वर्षदेखि एउटा ऐतिहासिक पहल कदमी लिइदिनु हुन म नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि हामीले साँच्चीकै हाम्रो अर्थनीतिमा एउटा डिपार्चर गर्ने बेला आएको छ। लामो समयदेखि हामीले नाफामा, लामो समयदेखि आयातमा, निर्यातमा, अनुदानमा, सहयोगमा आधारित भएर गरेको हाम्रो अर्थनीतिलाई अब एकछिन यहाँ थाती राखेर हामीले एउटा राष्ट्रिय प्रण गर्नुपर्ने बेला भएको छ कि कमसेकम आधारभूत रूपमा हामी यतिसम्म बन्छौँ, आधारभूत रूपमा हामी यो क्षेत्रमा लगानी गर्छौँ र हाम्रो जनताको जीवन स्तरलाई यहाँसम्म पुर्याउँछौँ भनेर एउटा प्रण गर्नुपर्ने बेला आएको छ। अहिले जुन किसिमको न्यून आर्थिक वृद्धि दरको सम्भावना जो बढिरहेको छ आगामी वर्ष, यसले विश्व राजनीतिको अर्थतन्त्रलाई नै खलबल्याउने एउटा अवस्था बन्न सक्छ। यसका लागि हामीले जो संविधानमा व्यवस्था गरेका छौँ, हामीले संविधानमा भनेका छौँ कि हाम्रो अर्थनीति, हाम्रो आर्थिक
क्रियाकलाप चाहिँ हाम्रो अर्थव्यवस्था समाजवाद उन्मुख हुन्छ। त्यो भनेको हाम्रो अर्थतन्त्र अझ बढी जनता केन्द्रित हुन्छ, जनताका सुरक्षा, जनताका आवश्यकताहरूलाई पूर्ति गर्नेतर्फ हाम्रो अर्थतन्त्र जानुपर्छ। तर अहिले हामीले जो विनियोजन गरिरहेका छौँ, जो नीति तथा कार्यक्रम बनाइरहेका छौँ, जुन किसिमको सिद्धान्त र प्राथमिकता छुट्याइरहेका छौँ, त्यो खासै विगतमा भन्दा फरक छैनन् र त्यसले हामीले भनेको समाजवाद उन्मुख अर्थतन्त्रलाई ग्यारेन्टी गर्दैन। यसर्थ यो छलफल चलिँदा सामान्य सभामुख मार्फत म नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि यो ऐतिहासिक खण्डमा यो विश्व अर्थतन्त्र एक खालको अलमल्लमा परेको अवस्थामा राजनीतिक व्यवस्थाका कारण, राजनीतिक प्रशासनका कारण क्षेत्रीय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा आएका जुन किसिमका उतार चढाव र अन्तर्राष्ट्रिय राजनीतिमा आएको बदलावका कारण जुन किसिमको अर्थनीति हामीले बनाउनु पर्ने हुन्छ, यो ऐतिहासिक कालखण्डमा तपाईँ हुनुहुन्छ।
मान्यजीको समय सकिसक्यो।
अर्थतन्त्रले एउटा डिपार्चर दियो, एउटा आफ्नै राष्ट्रिय खालको पुँजी निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गरौँ, त्यसका लागि केही मौलिक सिद्धान्त र प्राथमिकताहरू यो बजेटमा आउनुपर्छ भन्ने आफ्नो धारणा राख्दै आज एउटा अर्को ऐतिहासिक क्षण हो भन्ने लाग्छ मलाई। सम्मान्य सभामुख महोदय, यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा, यो सदनको यही रोस्टममा पहिलोपटक बोलिरहँदाखेरि, पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चारजना व्यक्ति मात्रै आएका छैनौँ, तत्कालीन समयको, आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ। तसर्थ म सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। सामान्य सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सामान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु, एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ, त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ, सहकार्य नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को निर्वाचन जित्छ पनि। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर 11, 12 र 13 मा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ। त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ, तर हामीले कुनै पनि पार्टीहरू नेपाल राजनीतिको इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ कि हामीलाई के लाग्छ भने समाज रूपान्तरण हुने भनेको, देश बन्ने भनेको समुच्चनमा हो, समग्रतामा हो। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर, हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ, त्यो सबैको पहल कदमीमा मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग हाम्रो वैमनस्यता छैन। हो, हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ, त्यति बेला पनि हामीलाई पीडा थियो, यो देश नबनेको कारणले पीडा थियो, मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो, न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ। अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ। यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन, हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ। प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ, गठबन्धन भइरहन्छ। सम्मान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सुशासन कायम गरौँ, गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, सामाजिक न्याय स्थापित गरौँ, महिला, दलित, मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ। यति गरौँ न, हामीले गठबन्धन गर्नै पर्दैन। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा, दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो। यसलाई बचाउनु पर्दैन। भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने, जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने, सरकार मात्रै बनाइरहने, यस्तो हुँदैन, यसो हुँदैन। तसर्थ योपालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। सामान्य सभामुख महोदय, अघि यहाँ कुरा आयो, हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो सहजता थियो, आलोचना मात्रै गर्ने त्यो सहजता थियो। तर एउटा राजनीतिक कर्मीका हिसाबमा, एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन, समाधान पनि दिनुपर्छ। प्रश्न गर्न सजिलो छ, जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन। हाम्रा विषयमा हामीमाथि सद्भाव राख्नेहरू, हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ। म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिनँ भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। सामान्य सभामुख महोदय, भारतीय कवि पासको एउटा कविताको लाइन छ। कविता धेरै लामो छ, तर उहाँले भन्नुहुन्छ, मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन्, अप्ठ्यारा त आउँछन् जान्छन्, तर जब मान्छेको सपनाको हत्या हुन्छ, जब मान्छेको सपना मर्छ, त्यो सबैभन्दा खतरनाक अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्डै झन्डै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ, त्यो सपनालाई जगाएको छ। यसर्थ पनि हामी सरकारमा छौँ, यसर्थ पनि हामी नेपाली जनताको हित गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, हामीले संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ। हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान्, मुद्दा उप हाम्रा आआफ्ना बुझाइहरू होलान्, तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्तक भएर नमस्कार गर्ने गरेका छौँ। यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन, नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टममा उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौँ। नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन, तर हामीले किन गर्न सकेनौँ? विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ, यो भएन भनेका छौँ, त्यो भएन भनेका छौँ, तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ, किन हाम्रो समृद्धि हुन सकेन, किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन, किन हाम्रो देश समावेशी हुन सकेन, किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर्ष स्वीकार गर्न सकेनौँ? तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन, किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्।
समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्, थाती रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस्, सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस्, यो देशलाई समावेशी बनाओस्, जता हेर्दाखेरि नि सिङ्गो नेपाल देख्ने बनाओस्।